2025 को नेसन्स कप जितेको एक महिना पनि नबित्दै पोर्चुगलको राष्ट्रिय टिममाथि वज्रपात परेको छ। यो दुःखदायी वज्रपात के हो भने इङ्ग्लिस क्लब लिभरपुल तथा पोर्चुगलका स्टार फुटबल खेलाडी डियोगो जोटाको दुर्घटनामा परी निधन भएको छ। 28 वर्षका युवा खेलाडी उनको कार दुर्घटनामा परी निधन भएको बीबीसीले पुष्टि गरेको हो। उक्त दुर्घटनामा जोटाका भाइ आन्द्रे सिल्भाको पनि मृत्यु भएको पुष्टि भएको छ। जोटाका भाइ 25 वर्षीय खेलाडी पनि पोर्चुगिज दोस्रो श्रेणीको क्लब पेनाफिलका एक पेशेवर फुटबल खेलाडी थिए। समाचार अनुसार जोटा र उनका भाइको मृत्यु बिहिबार स्थानीय समयअनुसार बिहान करिब 12 बजे भएको थियो। दुर्घटनाको कारण भने उनीहरूको कारले अर्को गाडीलाई ओभरटेक गर्ने क्रममा टायर फुटेको कारण सडकबाट बाहिर निस्कियो अनि यसपछि आगो लाग्यो र उनीहरूको त्यही आगोमा परी मृत्यु भयो। अर्को वर्ष 2026मा हुने विश्वकपको विजेताको दावेदारी देश पोर्चुगलका महत्त्वपूर्ण खेलाडी जोटाले प्रेमी स्टे कार्डोसँग 11 दिन अगाडि मात्रै विवाह गरेका थिए। उनीहरूको 3 जना सन्तान पनि छन्। उनले हालै 22 जुनमा भएको विवाह समारोहको तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। पोर्चुगलको राष्ट्रिय टिमका मात्र नभई इङ्ग्लिस क्लब लिभरपुलका महत्त्वपूर्ण खेलाडी जोटा गुमाउनु पर्दा दुखी भएको लिभरपुलले पनि बताएको छ, जसलाई उनीहरूले 2020मा बुसबाट 41 मिलियन पाउन्डमा अनुबन्धित गरेको थियो। उनले रेड्सको लागि 128 खेलमा 65 गोल गरे, जसले गर्दा उनीहरूलाई 2022मा एफए कप र लिग कप साथै गत सिजन प्रिमियर लिगको उपाधि पनि जितेको थियो। जोटा 2017मा एथलेटिको मेड्रिडबाट बुसमा सरेका थिए, जहाँ रहँदा उनले 3 सिजनमा 131 खेलबाट 44 गोल गरेका थिए। हामी हृदय विदारक छौँ। डियोगोलाई हाम्रा फ्यानहरूले मन पराउँथे, उनका टोलीका साथीहरूले माया गर्थे र उनीसँग काम गर्ने सबैले माया गर्थे। उनले सिर्जना गरेका सम्झनाहरू कहिले बिर्सने छैनन्, जोटाका पूर्व क्लब बुसले आफ्नो संवेदना सन्देशमा लेखेको छ। पोर्चुगलबाट सन् 2019मा अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेका जोटाले जुन 8मा नेसन्स लिगको फाइनलमा स्पेनलाई हराउँदै पोर्चुगलको लागि आफ्नो अन्तिम खेल खेले। देशको जर्सीमा उनले 49 खेल खेल्दै 14 गोल गरिसकेका थिए। यसैगरी पोर्चुगलका कप्तान रोनाल्डोले पनि दुःख व्यक्त गर्दै आफ्नो अफिसियल पेजमा लेखेका छन्, यसको कुनै अर्थ छैन। केही दिन अगाडि मात्रै हामी राष्ट्रिय टोलीमा सँगै थियौँ। भर्खरै तिम्रो विवाह भएको थियो। तिम्रो श्रीमती र छोराछोरीप्रति म संवेदना व्यक्त गर्दछु र उनीहरूलाई संसारको सबै शक्तिको कामना गर्दछु। मलाई थाहा छ तिमी सधैँ उनीहरूसँगै हुनेछौ। रिप डियोगो र आन्द्रे, हामी सबैले तिमीलाई सम्झिरहनेछौँ। यसका साथै पोर्चुगिज फुटबल महासंघले जोटाको निधनप्रति शोक व्यक्त गरेको छ। सन्देशमा भनिएको छ, सम्पूर्ण पोर्चुगिज फुटबल पूर्ण रूपमा दुखी छ। डियोगो जोटा एक असाधारण व्यक्ति थिए, जसलाई सबै टोलीका साथीहरू र विपक्षीले समेत सम्मान गर्छन्। हामीले दुई च्याम्पियन गुमाएका छौँ। डियोगो र आन्द्रे सिल्भाको निधनले पोर्चुगिज फुटबलको लागि अपूरणीय क्षति पुगेको छ र हामी उनीहरूको विरासतलाई सम्मान गर्नेछौँ। युरोपेली फुटबलको सर्वोच्च निकाय युएफएले पनि बिहिबार स्पेन र पोर्चुगलको युरो 2025 खेलअघि 1 मिनेट मौन धारण गर्ने घोषणा गरेको छ। जोटाले 2016मा एथलेटिको मेड्रिडमा जानुअघि पहिले पाकोस डे फरेराबाट आफ्नो व्यावसायिक करियर सुरु गरेका थिए र उनले सन् 2016-17 सिजन पोर्टोसँग ऋणमा बिताए, जहाँ उनका भाइ युवा खेलाडी थिए। सोही क्लब एफसी पोर्टोले पनि आफ्नो शोक सन्देशमा भनेको छ, एफसी पोर्टो शोकमा छ। हामी डियोगो जोटा र उनका भाइ आन्द्रे सिल्भाको परिवार र साथीभाइप्रति हार्दिक संवेदना व्यक्त गर्दछौँ। पोर्चुगलका प्रधानमन्त्री लुइस मोन्टेनेग्रोले शोक व्यक्त गर्दै पोर्चुगलको नामलाई धेरै सम्मान गर्ने खेलाडी डियोगो जोटा र उनका भाइको मृत्युको खबर अप्रत्याशित र दुःखद छ। म उनीहरूको परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दछु। यो फुटबल र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदको लागि दुःखद दिन हो। सन् 1996 डिसेम्बर 4मा पोर्चुगलको पोर्टोमा जन्मिएका जोटाले आफ्नो व्यावसायिक फुटबल यात्रा पोर्चुगलबाटै सुरु गरेका थिए।
आफ्नो दृढ संकल्प र उत्कृष्ट कौशलको कारण उनले छोटो समयमै युरोपभरि चर्चा कमाए। दायाँ खुट्टाले खेल्ने उनी आक्रमणको अग्रपन्क्तिमा खेल्न माहिर थिए र आवश्यकता अनुसार दायाँ र बायाँ विङ्गरको भूमिका पनि निभाउन सक्थे। लिभरपुल आएपछि उनी प्रशिक्षक युर्गेनको टोलीको एक अभिन्न अङ्ग बनेका थिए। उनको मैदानमा देखिने ऊर्जा, गोल गर्ने क्षमता र जुनसुकै आक्रमणकारी भूमिकामा फिट हुने खुबीको कारण उनी युरोपेली फुटबलमा चर्चित थिए।